नमस्कार, कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो।
गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं।
कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूरआवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता गो इन्टरनेशनल परियोजना र यसको उपलब्धिबारे परियोजनाका संयोजक तेज थापासँग गरिएको कुराकानी, गो इन्टरनेशनल परियोजनाको आगामी कार्ययोजनाबारे जानकारीको साथमा रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारले 78औं श्रृंखलासम्म आउँदा प्रसारण गरेका सामग्रीको विषयमा चर्चा गरेका थियौं।
आज हामी लुम्बिनी क्षेत्रको भ्रमणमा आउने पर्यटकको संख्या वृद्धि भएको सन्दर्भमा लुम्बिनी विकास कोषका सहायक सूचना अधिकृत राजन बस्नेतसँग गरिएको कुराकानी।
2013को तुलनामा 14लाई दाँजेर हेर्दा पर्यटकको संख्या बढेको हामीले पाएका छौँ। 2013मा नेपाली पर्यटकहरूको संख्या 40%ले बढेको।
उत्पादन अनुसार बजारमा मूल्य नपाएका कारण डोटीका अदुवा किसान समस्यामा एक रिपोर्ट।
अरू वर्ष भारतबाट आउँथे होइन, अदुवा खरिद गर्न विभिन्न बजार हो हाम्रो लोकल बजार भनेको, त्यो व्यवसायीहरू आउँथे लग्थे, तर यो वर्ष चाहिँ तिनीहरू आएनन्।
र जडिबुटी व्यापारको अवस्था तथा चुनौतीबारे नेपाल जडिवुटी ब्यवशायी संघका सल्लाहकार तथा व्यवसायी रविन्द्रनाथ शुक्लासँग गरिएको कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। बुद्ध जन्मस्थल लुम्बिनी तथा बुद्धसँग सम्बन्धित पुरातात्विक क्षेत्रको भ्रमणमा आउने पर्यटकको संख्यामा सन् 2014मा उल्लेख्य वृद्धि भएको छ। लुम्बिनी विकास कोषका अनुसार गत वर्षमा लुम्बिनी भ्रमण गर्ने पर्यटकको संख्या 11,93,828 पुगेको छ। लुम्बिनी विकास कोषका अनुसार सन् 2012मा लुम्बिनी भ्रमण गर्ने पर्यटकको संख्या 7,95,860 थियो। सन् 2013मा यो संख्या बढेर 8,50,000 पुगेको थियो भने सन् 2014मा लुम्बिनी भ्रमण गर्ने पर्यटकको संख्या 40.57%ले बढेको हो। यस अवधिमा लुम्बिनी भ्रमण गर्ने पर्यटकको संख्या मध्ये आन्तरिक पर्यटकको संख्या सबैभन्दा बढ़ी 9,02,521 छ। लुम्बिनीमा पछिल्ला वर्षहरूमा भएको भौतिक पूर्वाधारको तीव्र विकास, लुम्बिनीको व्यापक महत्व बढ्दै जानु र लुम्बिनी आवागमनको बाटो सहज बन्दै जानु जस्ता महत्वपूर्ण कारणले लुम्बिनीमा पर्यटकको संख्या।
वृद्धि भएको कोषले जनाएको छ। यसै विषयमा बुटवल सहकर्मी प्रकाश गौतमले लुम्बिनी विकास कोषका सहायक सूचना अधिकृत राजन बस्नेतसँग कुराकानी गर्नुभएको छ।
लुम्बिनी आउने पर्यटकको तथ्याङ्क हामीले एक वर्ष राख्ने गर्छौं। लुम्बिनी आउने पर्यटकहरूलाई हामीले तीनटा क्याटेगोरीमा विभाजन गरेर तथ्याङ्क राख्ने गर्छौं। स्थानीय नेपाली पर्यटकहरूको एउटा तथ्याङ्क, पर्यटकहरूको अर्को तथ्याङ्क, पासपोर्ट प्रयोग गरेर आउने तेस्रो मुलुकबाट आउने पर्यटकहरूको तथ्याङ्क भनेर हामीले तीनटा क्याटेगोरीमा राख्ने गरेका छौँ। गत वर्षको तुलनामा सन् 2013 को तुलनामा 14लाई दाँजेर हेर्दाखेरि 13 को तुलनामा पर्यटकको संख्या बढेको हामीले पाएका छौँ। 2013मा नेपाली पर्यटकहरूको संख्या 40% बढेको तथ्याङ्क हाम्रोले देखाउँछ भने त्यसै गरी भारतीय र तेस्रो मुलुकबाट आउने पर्यटकहरूको संख्यामा पनि उल्लेख्य वृद्धि भएको छ। तेस्रो मुलुकबाट आउने पर्यटकहरूको तथ्याङ्क चाहिँ हामीले सन् 1994देखि राखेका थियौँ भने स्थानीय पर्यटकहरूको तथ्याङ्क चाहिँ हामीले सन् 2010देखि मात्रै राख्न सुरु गरेका हौँ।
कुन कुन देशका पर्यटकहरूको संख्यामा वृद्धि भएको छ?
लुम्बिनीमा पर्यटकहरू आउने मुलुकहरू भनेर हामीले 110 देशहरूबाट पर्यटकहरूको आगमन भएको छ लुम्बिनीमा भन्ने हाम्रो तथ्याङ्कले देखाउँछ। र प्रत्येक मुलुकबाट जस्तो ठुलो संख्यामा पर्यटक आउने मुलुक भनेका नेपाली त भइहाले, साथसाथै भारतीयहरू पनि भइहाले, श्रीलङ्का, थाइल्यान्ड आदि मुलुकहरूबाट आउने पर्यटकहरूको संख्या चाहिँ ठुलो रहेको छ। र अहिले सन् 2014मा गएर चाहिँ चीनबाट आउने पर्यटकको संख्या पनि उल्लेख्य वृद्धि भएको हामीले यहाँ तथ्याङ्कबाट हेर्न सक्छौँ। जस्तो गत वर्षहरूमा अघिल्ला 12-13 तिर जुन संख्यामा चिनियाहरू आउने गर्थे, अहिले 14मा आएर चाहिँ चिनियाहरूको संख्या 100% रूपमा बढेको हाम्रो तथ्याङ्कले देखाउँछ।
राजन सरले त्यसो भनिरहँदा अझै पनि लुम्बिनीमा सोचे जति पर्यटकहरू आउन सकेनन्। अझै पनि लुम्बिनी विकास कोषले आफूले निर्धारण गरेको लक्ष्य, नेपाल सरकारले निर्धारण गरेको लक्ष्य चाहिँ भेटाउन सकेन। किन यस्तो भयो? खास कहाँनिर समस्या हो?
अझै पनि लुम्बिनीमा जति पर्यटकहरू आउनु पर्थ्यो त्यो नआउनको मुख्य कारणहरूमध्ये चाहिँ देशमा स्थायी रूपमा शान्ति बहाली नहुनुलाई नै हामीले प्रमुख कारणको रूपमा लिएका छौँ। जस्तो कतिखेर कहाँ कुन क्षेत्र बन्द हुन्छ भनेर भन्ने निश्चित भन्न सक्ने अवस्था नभएको हुनाले पनि पर्यटकहरू लुम्बिनी आउन अलि हिचकिचाइरहेको हाम्रो अनुभव छ। किनभने खण्डित बन्दले पनि, खण्ड खण्ड बन्द गर्नाले पनि पर्यटकहरू कहाँ गएर हामी अप्ठ्यारोमा पर्नुपर्ने हो भन्ने कुराको ग्यारेन्टी नभएको हुँदाखेरि यसरी पर्यटकहरूले दुःख पाइरहेको अवस्था छ। र देशमा स्थायी शान्ति बहाली हुने हो भने अहिलेको जुन संख्यामा पर्यटकहरू लुम्बिनी आइरहेका छन् त्यो संख्यामा अझै वृद्धि हुने अनुमान गर्न लगाउन सकिन्छ।
तपाईँले भने जस्तै मात्रै पनि होइन होला। अब अन्तर्राष्ट्रिय क्षेत्रमा लुम्बिनीको प्रचार प्रसार पर्याप्त हुन सकेन, सरकारले त्यो विषयमा पहल गर्न सकेन, लुम्बिनी विकास कोषको पनि पहल र पहुँच त्यहाँसम्म पुग्न नसक्नाले पनि अरू थप समस्या चाहिँ सिर्जित भए।
लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल नेपालमा पर्छ भन्ने कुरोको यथेष्ट जानकारी हामीले अन्तर्राष्ट्रिय जगतलाई दिन सकेका छैनौँ र अन्तर्राष्ट्रिय जगतमा नेपालमा अहिले पनि एक प्रकारको अशान्ति नै छ भन्ने खालको सन्देश पनि गइराखेको हुनाले पनि अन्तर्राष्ट्रिय पर्यटकहरू नेपाल आउन नसक्ने वातावरण हुन सक्छ हो भन्ने हाम्रो ठम्याइ छ। तपाईँले भने जस्तै देशमा स्थायी शान्तिको वातावरण बन्यो र त्यो सन्देश चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा गयो भने र नेपाल बुद्धको जन्मस्थल हो भन्ने कुरोको यथेष्ट जानकारी कूटनीतिक नियोगहरू मार्फत हामीले संसारभर दिन सक्यौँ भने अवश्यै अन्तर्राष्ट्रिय पर्यटकहरूको संख्यामा उल्लेख्य वृद्धि हुन्छ भन्ने हाम्रो ठम्याइ हो।
अब लुम्बिनी विकास कोषले लुम्बिनीको समग्र विकास खास गरी पर्यटन सँगसँगै अन्य पूर्वाधारका विकासमा पनि काम गरिरहेको छ, त्यसमा सरकारले पनि सहयोग गरिरहेको छ। यो अवस्थामा लुम्बिनीको समग्र विकास र सँगसँगै पर्यटन क्षेत्रको विकासका लागि, पर्यटन आवागमनमा वृद्धि गर्नका लागि लुम्बिनी विकास कोषको खास योजना चाहिँ के बन्दैछ?
खास गरी पर्यटन क्षेत्रको विकासका लागि लुम्बिनी मात्रै एउटा निकाय नभएर पर्यटन क्षेत्रको विकास गर्नमा नेपाल पर्यटन बोर्ड, संस्कृति पर्यटन मन्त्रालय लगायत नेपाल सरकारका विभिन्न निकायहरू, अध्यागमन विभागहरू, टुरिस्ट इन्फर्मेसन सेन्टरहरू आदि पनि अब छन्। साथसाथै अब भौतिक पूर्वाधार निर्माणका अन्य मन्त्रालयहरूसँग सम्बन्धित निकायहरूले पनि अब पर्यटन क्षेत्रको भौतिक पूर्वाधारहरू विकासमा ठूलो योगदान पुर्याउने भएकाले र साथसाथै नेपाल क्षेत्रभित्र रहेका अन्य पुरातात्विक क्षेत्रहरू साथसाथै बुद्ध जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने अन्य पुरातात्विक क्षेत्रहरूको विकासमा लुम्बिनी विकास कोष अथवा नेपाल सरकार पुरातत्व विभागहरूले मिलेर पुरातात्विक अवशेषहरूलाई उजागर गर्ने र त्यसलाई प्रचार प्रसार गर्ने काम गरेमा अवश्य पर्यटकहरूको संख्यामा वृद्धि हुन्छ भन्ने कुरा हो।
उहाँ हुनुहुन्थ्यो लुम्बिनी विकास कोषका सहायक सूचना अधिकृत राजन बस्नेत। लुम्बिनी क्षेत्रको भ्रमणमा आउने पर्यटकको संख्या वृद्धि भएको सन्दर्भमा सहकर्मी प्रकाश गौतमसँग कुराकानी गर्दै। अब रिपोर्टको पालो। डोटी जिल्लाका झण्डै एक दर्जन भन्दा बढी गाउँ विकास समितिका किसानहरूले मुख्य नगदे बालीको रूपमा अदुवा खेती गर्छन्। स्थानीय बजार र भारतीय बजारमा समेत राम्रो मूल्यमा सजिलै बेच्न सकिने भएका कारण किसानहरू अदुवा खेतीप्रति दिन प्रतिदिन आकर्षित हुँदैछन्, जसले गर्दा अदुवाको उत्पादकत्व पनि बढेको छ। जिल्ला कृषि विकास कार्यालय डोटीको तथ्याङ्क अनुसार जिल्लामा अदुवाको उत्पादकत्व 14.5 मेट्रिक टन प्रति हेक्टर रहेको छ। अदुवाको उत्पादकत्व बढिरहँदा यसले उपयुक्त बजारीकरण भने पाइरहेको छैन। उत्पादन अनुसार बजारमा माग र मूल्य नपाएका कारण यसपालि अदुवा बेच्न समस्या भएको किसानहरूले बताएका छन्। गएका वर्षहरूमा भारतीय बजारमा निकासी हुने गरेकोमा अहिले रोग र किरा लागेको कारण देखाउँदै भारतीय बजारमा लिन नमानेपछि अदुवाको मूल्य घटेको हो। सहकर्मी राखी कुँवरको यो रिपोर्ट।
50 गाविस र एक नगरपालिका भएको डोटी जिल्लाका एक दर्जन भन्दा बढी गाविसका स्थानीयको मुख्य आय स्रोत भनेको अदुवा खेती हो। तर यो वर्ष अदुवाले बजार नपाएपछि डोटीका अदुवा कृषक मारमा परेको बताउनुहुन्छ निरौली गाविस डोटीका गणेश बोहरा।
अरू वर्ष भारतबाट आउँथे होइन, अदुवा खरिद गर्न विभिन्नगर बजार हो हाम्रो लोकल बजार भनेको, त्यो देशहरू आउँथे लग्थे, तर यो वर्ष चाहिँ तिनीहरू आएनन्। र यता धनगढी महेन्द्रनगरतिर अब हल्का हल्का लैजाने भने हाम्रै निरौलीकै लक्ष्मण बोहरा भन्ने मान्छे छन् के, तिनले सङ्कलन गर्छन्। बिक्री भएको छैन, अब रेट पनि मिलेकै छैन। अहिले बेच्ने भनेको तपाईँको 25 रुपियाँ किलोदेखि 30 रुपियाँ किलोसम्म हाई रेट, गत 55-60सम्म पनि बिक्री भएको थियो। अनि यो वर्ष चाहिँ एकदम बिक्री एकदम कम छ।
माग पूर्तिको नियम अनुसार उत्पादन बढ्दा मूल्य घट्ने, मूल्य बढ्दा उत्पादन घट्ने भएका कारण पनि यो पटक डोटीमा अदुवाको मूल्य घटेको पाइन्छ। गत वर्षको तुलनामा यो वर्ष डोटीमा अदुवाको उत्पादन बढेकाले पनि डोटीको अदुवाले बजार नपाएको बताउनुहुन्छ जिल्ला कृषि विकास कार्यालय डोटीका सूचना अधिकृत रामचन्द्र भट्ट।
इन्डियामा सहजै तरिकाले हाम्रो उत्पादन नगएको अवस्था भए हुनाले उत्पादन बढ्ता भइसकेपछि आन्तरिक बजारमा यसको मूल्य घटेको अहिले पाइयो। त्यहाँ जानका लागि यो फाइटोसेनिटरी सर्टिफिकेट चाहिन्छ होइन। फाइटोसेनिटरी सर्टिफिकेट नपाएको अवस्था अथवा उनीहरूसँग नभएको अवस्था हुनसक्छ। 8816 मेट्रिक टन उत्पादन भएको तथ्याङ्क हामीसँग उपलब्ध छ यो वर्ष। गत वर्ष हाम्रो उत्पादन चाहिँ 13.1 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व थियो भने अहिले चाहिँ 14.5 मेट्रिक टनको उत्पादकत्वको हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ। त्यसैले प्रति हेक्टर 1.4 मेट्रिक टन उत्पादनमा वृद्धि भएको देखिन्छ। गत वर्षको तुलनामा अदुवा प्रति किलो मलाई लाग्छ 10 रुपियाँ किलो जति किसानहरूले आन्तरिक बजारमा कम मूल्य पाइरहेको अवस्था छ भने बाहिर पठाउँदा उहाँहरूले 30 रुपियाँ जतिको अन्तर अवस्था छ।
डोटीको सदरमुकामदेखि निकै विकट क्षेत्रमा अदुवा उत्पादन हुने गाविसहरू रहेका छन्। यातायातको असुविधा, स्रोत साधनको कमी भएका कारण पनि आफूहरूको मुख्य आय स्रोतको रूपमा रहेको अदुवाको बजार व्यवस्थापनमा सरोकारवाला निकायले केही गरिदिनु पर्नेमा त्यस क्षेत्रका कृषकहरूको माग रहेको छ।
सबैभन्दा बढी आय स्रोत भनेको अदुवा नै हो। लगभग फागुनमा लाएर साउनदेखि नै बिक्री बट्टा सुरु गर्थे। यो वर्ष अब धेरै नलाउने मनसायमा नै भइसकेका छन् कि किसानहरू, के गर्ने त अलिक गाह्रो हुने भयो, बिक्री बट्टा नै छैन। त्यो हाम्रो गाउँबाट बजारसम्म भाडा लाग्छ कि 15 रुपियाँ किलो छ, त्यही भएर भाडा तिर्न पनि पुग्दैन कहिलेकाहीँ त। अब वास्तविक सरकारलाई निकायहरूले हाम्रा किसानहरूको पिरमार्का बुझेर बजार व्यवस्थापन मिलाइदिनुपर्छ भन्ने हो।
डोटीको पोक्टान क्षेत्रमा उत्पादन हुने अदुवा प्राय भारतमा निकासी हुने गर्दछ। यो पटक अदुवामा विभिन्न रोग देखिएको भन्दै भारतले नेपालको अदुवा निर्यातमा रोक लगाएपछि डोटीको अदुवाले बजार नपाएको जिल्ला कृषि विकास कार्यालयको भनाइ छ। तर जिल्ला कृषि विकास कार्यालयले भने बजार व्यवस्थापनका लागि के गर्छ त? पुनः जिल्ला कृषि विकास कार्यालय डोटीका सूचना अधिकृत भट्ट।
हामी यो समूह कृषि प्रसार पद्धतिमा छौँ। अहिले हाम्रो कृषि प्रविधिको प्रसार गर्ने सन्दर्भमा हामी हाम्रो रणनीति भनेको कृषकहरूलाई समूहमा आबद्ध गर्ने, सहकारी संस्थाहरूमा आबद्ध गर्ने र त्यसपछि चाहिँ तिनै कृषक समूह र सहकारी सङ्गठित भएर बाहिर पठाउने प्रक्रियाका लागि हामीसँग गर्नुपर्ने समन्वय, हामीले गर्नुपर्ने सहयोगका कुराहरू गर्छौँ। जस्तो सङ्कलन केन्द्रका कुराहरू, थोक बजार निर्माणका कुराहरूमा कृषि विकास कार्यालयले सहयोग गर्छ। त्यस्तै प्याकेजिङ, ग्रेडिङ, प्रोसेसिङका कुराहरूमा कृषि विकास कार्यालयले प्रविधि हस्तान्तरण गर्ने काम गर्छ भने बाँकी सप्लाई गर्ने, बाहिर निर्यात गर्ने कुराहरूमा चाहिँ कृषकहरूले आफूले लाग्ने र विभिन्न सरोकारवाला निकायहरू जस्तो जिल्ला कृषिसँग पनि चाहिने आवश्यक सहयोग चाहिँ लिन सक्छ।
नेपालमा उत्पादन हुने अदुवाको उपयोगबारे यदि हामीले बुझ्न सक्यौं भने देशकै लागि पनि त्यो अपुग देखिन्छ। अझै सुदूरपश्चिममा त डोटी जिल्ला बाहेक अरू जिल्लामा थोरै मात्रामा मात्रै अदुवा उत्पादन हुने भएका कारण त्यो अदुवा यहाँका 9 जिल्लाका लागि केही मात्रामा मात्रै पुग्ने हुन्छ। तर अदुवाको महत्व र त्यसको उपयोगबारे जनचेतना अभावका कारण यहाँको अदुवा खेर गइरहेको छ। त्यसैले यहाँको उत्पादनको खपत गर्न र त्यसको सदुपयोग गराउन समुदायमा चेतना अभिवृद्धि गर्नु आवश्यक देखिन्छ।
यो थियो डोटी जिल्लाका किसानहरूले अदुवाको उचित बजार नपाएको विषयमा सहकर्मी राखी कुँवरको रिपोर्ट। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि पाँचवटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगञ्ज, बाँकेको नेपालगञ्ज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu.
नेपालमा पाइने जडीबुटीको माग विश्व बजारमा बढ्दो छ। विदेश निकासीका दृष्टिकोणले जडीबुटीजन्य उद्यमको प्रचुर सम्भावना छ। जडीबुटी व्यवसायले जनस्तरमा रोजगारीको सिर्जना र देशको औद्योगिक विकासमा पनि महत्वपूर्ण भूमिका खेलेको छ। तर उत्पादन र निर्यात वृद्धिका लागि विद्यमान ऐनहरू बाधक भएको जडीबुटी विज्ञहरू बताउँछन्। सरकारी स्तरबाट जडीबुटी क्षेत्रमा रहेका विद्यमान ऐन नियमहरू संशोधन गरी जडीबुटीको संकलन, प्रशोधन र औद्योगिक उत्पादनका लागि छुट्टा छुट्टै नीति बनाउनु पर्ने व्यवसायीहरूको माग छ। यसै विषयमा हाम्रा नेपालगंज सहकर्मी रूपणी मगरले नेपाल जडीबुटी व्यवसायी संघका सल्लाहकार तथा व्यवसायी रविन्द्रनाथ शुक्लालाई नेपालमा हाल जडीबुटीको अवस्था कस्तो छ भनेर सोध्नु भएको छ।
यस क्षेत्रमा बहुत राम्रो छ, सम्भावना भएको एउटा क्षेत्र हो, तर यसलाई औद्योगिकरण गर्नु पनि अति आवश्यकता छ, जुन कि धेरै कमी छ यहाँ। यसमा सरकारले हुन्छ कि निजी क्षेत्रले हुन्छ, कसरी हुन्छ, त्यसलाई सेवा प्रदान गर्यो भने जडीबुटीमा धेरै स्कोप भएकोले रोजगारी दिन सक्ने, जनस्तरमा रोजगारी दिन सक्ने, पढे लेखेको मान्छेलाई रोजगारी दिन सक्ने र देशको औद्योगिक विकासमा पनि महत्वपूर्ण योगदान पुर्याउन सक्ने क्षेत्र हो। त्यसैले जडीबुटीको विकासमा रहेका बाधाहरू जुन सरकारले गर्न सक्ने, सरकारी क्षेत्रबाट निरूपण हुन सक्ने त्यस्ता बाधाहरू हटायो भने नेपालको ग्रामीण स्तरदेखि लिएर गाउँको एउटा गरिब जनतादेखि लिएर ठूलो उद्योगीले पनि यसमा समाहित गर्न सक्ने क्षमता छ जडीबुटी।
हाम्रो क्षेत्रमा यो बाधा अड्चनका कुराहरू अथवा फलानुले यो गर्नुपर्ने अनि फलानुको भूमिका यो हुनुपर्ने भन्ने जुन कुराहरू हामी गर्दै आइरहेका छौँ र सुन्दै आइरहेका छौँ, तपाईँ पनि आफै एउटा सल्लाहकारका नाताले हैसियतले तपाईँले पनि यही कुरा बोल्नुभयो।
यस
ठ्याक्कै पोइन्टमा भनिदिनुहोस् न, कुन चाहिँ कुराले रोकेको छ यो क्षेत्रमा जडीबुटीलाई प्रवर्धन गर्नका लागि?
पोइन्ट आउट गर्नु भने मैले दुईटा पोइन्ट मात्रै भन्छु। एउटा, सरकारले वन ऐनमा र वन नियमावलीमा जडीबुटी संकलन गर्ने, प्रशोधन गर्ने, औद्योगिक उत्पादन गर्ने, त्यसको लागि छुट्टै एउटा नीति बनाइदियो। स्पष्ट नीति नभएर जडीबुटीलाई देख्ने नजरिया विभिन्न निकायहरूको स्पष्ट नीति भयो भने, क्लियर पोलिसी भयो भने सबले हेर्ने त्यो पोलिसी अन्तर्गत। अहिले पोलिसी अन्तर्गत नभएको हुनाले जानकारी हुँदैन। कतिपयले अब भनौँ सुरक्षाकर्मीले उसलाई जानकारी छैन कुन जडीबुटी जान्छ, कुन जडीबुटी जाँदैन, कुन जडीबुटीले प्रशोधन, कुन जडीबुटी निकासी गर्ने, त्यो थाहा हुँदैन। यदि क्लियर कट नीति आयो र पब्लिकली नोन भयो भने सबलाई थाहा हुन्छ र त्यो भएको बाधा जुन यस अन्जान भएर बाधा खडा भइरहेछ ती बाधाहरू हट्छन् र जडीबुटीको व्यवसाय राम्ररी बढ्न सक्छ। एक नम्बर त्यो। दुई नम्बर, त्यो नीतिहरू क्लियर भयो भने भोलि जडीबुटीको खेती बढ्छ र त्यो खेतीमा आधारित उद्योगहरू हाम्रो देशमा स्थापना हुन्छन् र हामीले औद्योगिकरणतर्फ पनि जडीबुटीलाई उपयोग गर्न सक्छौँ। यो दुईटा मात्रै गर्दै पनि जडीबुटीको विकास हुन्छ, धेरै चाहिँदैन।
व्यापारीहरूको भनाइ के छ?
व्यापारीहरू पनि पीडित भएको कारण स्पष्ट नीति नभएर यहाँ व्यक्ति मुखै ऐन हुन्छ, 75वटा डीएफओ छन्, 75वटा कानुन हुन्छ। त्यसले गर्दा 75 जिल्लामा रहेका व्यापारी पीडित हुन्छन्। एउटा कोही सहयोगी डीएफओ भयो, सहयोगी वनको अधिकारी भयो, यस बाटोमा पर्ने सुरक्षा अधिकारी सहयोगी भएन, राम्ररी आउँछ, राम्ररी व्यवसाय चल्छ। कोही सहयोग भएन, धेरै कानुनी मान्छे भयो भने त व्यापारमा बाधा पर्छ। तर कारण के हो कि अज्ञानता हो।
जस्तो तपाईँले दुईटा कुरा भन्नुभयो, एउटा नीति बनेन, नीति बन्न जरुरी छ र अर्को कुरा बनेको नीति कार्यान्वयन हुन जरुरी छ, एकातिरको कुरा गर्नुभयो। अर्कोतिरको कुरा चाहिँ डीएफओहरूले गर्दाखेरि पनि बाधा अडचन भइरहेको छ भन्नुभयो। भनेपछि डीएफओले दुःख दिएको हो कि नीति नबनेर दुःख पाएको?
मैले डीएफओलाई व्यक्तिगत रूपमा भने, किनभने कार्यान्वयन गर्ने अधिकारी डीएफओ ने आफूले के गर्नुपर्ने त्यो क्लियर कट गाइडलाइन नभएर उनले आफ्नो कल्पनाले कार्यान्वयन गर्छन् या त्यो वन ऐनसँग मिल्दोजुल्दो तरिकाले कार्यान्वयन गर्छन्। अब त्यो कार्यान्वयनमा कतिपय चिजहरू बाधा आए, त्यो बाधाले गर्दा हाम्रो व्यवसायलाई बाधित गर्छ। तर क्लियर कट पोलिसी भयो भने, नीतिगत कुरोहरू क्लियर भयो, सबै 75वटै डीएफओ को लागि या सबै वन अधिकारी या सबको लागि क्लियर पोलिसी भयो भने त भोलि कसैले बाधा हुँदैन नि त। त्यसैले हाम्रो व्यवसाय पनि बढ्छ र यो देशको जडीबुटीलाई औद्योगिकरणतर्फ लैजान हामीलाई सजिलो पर्छ। अहिले क्लियर कट पोलिसी नभएर म एउटा उद्योग दर्ता जान्छु वन कार्यालयमा, उहाँहरूलाई थाहा छैन के गर्नुपर्ने। उनले भन्छ उद्योग विभागमा जान्छु, उद्योग विभागले भन्छ वनको सिफारिस ल्याउनु। यो सब प्रश्न नभएर यस्ता बाधाहरू आइरहेछन्।
त्यसो भए नीति नबनेकै कारणले मान्छे जम्मै अलमल्लमा परेका छन्।
बस अहिलेसम्म जडीबुटी व्यवसायमा जुन बाधा आउने र जडीबुटी व्यवसायको जुन विकास हुनुपर्ने त्यो कुरो जुन स्थानीय उपयोग या स्थानीय रूपमा औद्योगिकरण हुनुपर्ने जुन हुन्छ, त्यो एउटा मात्रै कारण, मूल कारण मान्नुहुन्छ भने जडीबुटी सम्बन्धी क्लियर कट पोलिसी नभएर हो। कानुनी व्यवस्था सहज रूपले स्पष्ट रूपले लेखिएको भयो भने यो सब विकास हुन्छ।
कहिलेसम्म यो नीति नबन्ने, कहिलेसम्म तपाईँहरूले यसरी आफ्नो आवाजहरू उठाइरहने अथवा के गर्नु पर्यो त? अब यसलाई त छिट्टै हटाउनु पर्यो, व्यवसायलाई त प्रवर्धन गरेर लानु छ अगाडि, यस क्षेत्रलाई त धेरै अगाडि बढाउनु छ किनभने सम्भावना बोकेको क्षेत्र हो यो। भनेपछि हामी कहिलेसम्म नीति बनेको छैन, नीति बन्नुपर्छ भनेर लागिरहने अथवा नीति बनाउनका लागि हामी अब चाहिँ लाग्ने?
नीति नबनेसम्म हाम्रो नेपाल जडीबुटी व्यवसायी संघ यसको लागि लागिपर्छ र हामीले जनमुखी जनतालाई या जडीबुटीमुखी भनौँ, त्यसलाई म जनतामुखी नभनौँ, बरु जडीबुटीमुखी नीति हामी ल्याउँछौँ र त्यसको लागि कहाँ कहाँ पुग्नुपर्ने हो त्यसको लागि हामी एप्रोच गर्छौँ र सकभर त्यो नीति सरकारले ल्याउँछ।
17 वर्षको कार्यकालमा सल्लाहकार भएर आइराख्नु भएको छ, 17 वर्षदेखि अहिलेसम्म नीति बनेको छैन अथवा बनेका यदाकदा केही नीतिहरू पनि कार्यान्वयन भएको छैन भनेपछि दोष कसको मान्नुहुन्छ यसमा?
दोष के हो भने सरकारको ध्यान यतातिर नपुगेको हो। व्यापारीहरूको भूमिका राम्रो छैन। जडीबुटी संघको भूमिका जुन जडीबुटी संघले खेलिरहेछ, धेरै ठाउँमा हामीले भूमिका खेलेर सहज गरेछौँ, तर स्थानीय स्तरमा जहाँसम्म हाम्रो पहुँच हुन्छ, हाम्रो पुरै राष्ट्रमा हाम्रो पहुँच छैन। हामीले आफ्नो पहुँच भएसम्मको ठाउँमा हामीले त्यसलाई सहज बनाउने प्रयास गरेछौँ। स्थानीय अधिकारीहरू हुन्छ, हामीले चाहेको हो कि यसलाई राष्ट्रिय रूपमा राष्ट्रिय नीति आओस् जुन कि पूर्व मेचीदेखि महाकालीसम्म, हुम्लादेखि बाँकेसम्म सबको लागि लागू होस्। त्यो लाइनमा हामीले काम गरिरहेछौँ र हाम्रो नेपाल जडीबुटी व्यवसायी संघ त्यही रूपमा लागिरहेछ। निकट भविष्यमै हामीले जडीबुटी नीति सम्बन्धी जस्तै एउटा ज्वलन्त उदाहरण म तपाईँलाई दिन्छु कि हामीले नेपालगञ्जबाट बाँके जिल्लाबाट जडीबुटी निकासी गर्छौँ, भारत पनि जान्छ, विदेश पनि जान्छ। अब यहाँदेखि हामी भनौँ भोलि वीरगञ्ज ड्राई पोर्टमा लैजाँदाखेरि दाङ जिल्लाले हामीसँग जिल्ला विकास कर, दाङ जिल्लाबाट छोडेर गयो कपिलवस्तुले लियो, कपिलवस्तु छोड्यो रूपन्देहीले लियो। यसको पनि प्रष्ट नीति छैन। हामी यही महिनाभित्रै एउटा राष्ट्रिय गोष्ठी गरिरहेछौँ कि आखिर वास्तविकता के हो त के। एउटा जिल्लामा एउटा स्थानीय विकास ऐनले भन्छ एउटा जिल्लाबाट निस्केको जडीबुटी कर या स्थानीय उत्पादन कर तिरिसकेको अर्को जिल्लाले लिन नपाउने, तर यहाँदेखि अब वीरगञ्ज पुग्दाखेरि पाँचवटा जिल्ला पर्छ, पाँचवटाले कर माग्छ, त्यसमा जिल्ला विकास कर। त्यसपछि हाम्रो जडीबुटी नीतिमा रहेका पोलिसीगत पोइन्ट वाइज जस्तै हाम्रो प्रशोधन गर्नुपर्ने जडीबुटी भन्छ, कुन जडीबुटी प्रशोधन भनेको हो के त, के हो त्यसलाई, त्यसको क्लियर कट व्याख्या हुनु पर्यो। बाबा प्रशोधन गरेर तेल मात्रै निकाल्ने कि धुलो गराउने कि माटो छान्ने कि टुक्र्याउने कि केलाई प्रशोधन भन्ने, त्यो प्रशोधन शब्दलाई हामी व्याख्या गराउने प्रयास गर्छौं। यस्तो प्रयास हामी गरिरहन्छौँ र निरन्तर प्रयासको स्वरूप गर्दा नै अहिले जडीबुटी यो अवस्थामा आइपुगेको छ। नत्र तपाईँ 2055 भन्दा अगाडिको कुरा गर्नुहुन्छ भने 50 किलो जडीबुटी ट्रान्सपोर्टेसन गर्दा धेरै गाह्रो हुन्थ्यो, हरेक ठाउँमा रोक्थ्यो, हरेक ठाउँमा दरपिट हुन्थ्यो। अहिले सहज भयो।
केही सुधार भएका छन् तपाईँहरूको आफ्नो प्रयासले स्थानीय स्तरमा, तर राष्ट्रिय लेभलबाट नेपाल सरकारले गर्नै पर्ने देख्नु भएको छ त्यसो भए
त्यो पोलिसीमा आउनु पर्यो बाबा, व्यक्तिगत रूपमा हुँदैन।
पोलिसी अहिलेसम्म राष्ट्रिय लेभलबाट बनेको छैन,
राष्ट्रिय पोलिसी बनेको छैन, जडीबुटी सम्बन्धी कुनै पनि पोलिसी छैन, जडीबुटी सम्बन्धी कुनै पनि कानुन छैन। वन नियमावली र वन ऐन 2049 ले जे भन्छ त्यो अनुसार गर्छ र त्यो कानुन धेरै जसो त्यसमा कुरो काठलाई हेरेर बनिएको छ, काठलाई मध्यनजर राखेर त्यो कानुन बनेको छ। त्यसमा जडीबुटी खालि एउटा वन पैदावार भन्ने शब्द लेखेको
त्यसले गर्दा जडीबुटीलाई त्यति फाइदा पुर्याएन।
फाइदा पुर्याएको छैन। किनभने काठको लागि कानुन, काठको ओसार पसार व्यापार त्यो उसको नेचर नै, उसको प्रकृति नै फरक हो। जडीबुटीको व्यापार, जडीबुटी ओसार प्रसार, जडीबुटी संकलन, त्यो सबै प्रकृति फरक हो। त्यो उनीहरूलाई दुईटा फरक तरिकाले आउँछ।
नेपाल जडिबुटी व्यवसायी संघका सल्लाहकार तथा व्यवसायी रविन्द्रनाथ शुक्ला जडिबुटी व्यापारको अवस्था र चुनौतीका विषयमा सहकर्मी रूपनी मगरसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यो कुराकानीसँगै कार्यक्रमबाट हामीले बिदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो।
रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।